पुरै 6 महिना भयो। हो, त्यस्तो नगर्ने मान्छे होइन।
मलाई कैयौँ पल्ट समातेर बाँधेर राख्छन् भाइ हो।
कहाँको बुढो मान्छे हो यो? अलिक खुस्केको जस्तो छ नि।
म यहाँको पाले हुँ। यो घरमा मायादेवी बस्छिन्। ती सिद्धार्थकी आमा हुन्। सिद्धार्थ उनको छोराको नाम हो। काले पनि भन्छन् उसलाई। एउटा देउता जस्तो छोरो जन्माइन्। पछि त्यो बालक ठुलो भएर बुद्ध।
गङ्गालाल, माफी माग। माफी मागिस् भने तँलाई सरकारले क्षमादान दिन पनि सक्छ।
जल्लाद, वीरको अगाडि माफी साफीको कायर नीच शब्द नसुना। छाती तानेर खडा भएको छु। वीरहरूले आफ्नो शिरमाथि आपत आइलाग्ने काम गर्छन् भन्ने तँलाई थाहा छैन जल्लाद? सक्छस् भने झट्ट गोली हान र आफ्नी स्वास्नी अँगालेर जन्म सफल गर्न जा। बरु ममा लेश मात्र स्नेह बाँकी छ भने देश भाइहरूमा मेरो यो सन्देश सुनाइदे कि गङ्गालालले सबैको हृदयमा नेपालका निम्ति प्रेम उम्लेको हेर्न चाहेको छ। हान गोली।
हान। अन्तिम पटक भन्दैछु, माफी माग।
जल्लाद, म माफी माग्दिनँ। हिम्मत पुग्छ भने गोली हान।
यसलाई त ज्यानको रत्ती भर पनि डर रहन्छ। हान गोली।
इन्कलाब जिन्दाबाद।
के हो पुरेत बाजे? बाबा बाबा बाहुनको छोरो भएर यस्तो मसान घाटे काम गर्ने? छ्या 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 छ्या।
कताबाट आउनुभयो नि हजुर यहाँ? के भर्खर गाउनुभएको गीत तपाईँले नै हो?
के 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 भनेर गाउँथे? त त त त तमासा हेर्न आएको। त तपाईँले गरेको यस्तो निच काम देखेर झ झ झ झ झ झपारौँ भनेर आएको।
गङ्गालाल मेरा साथी, गङ्गालाल मेरा सहपाठी बनेर सायद तपाईँलाई थाहा भएन क्या हो?
त साथी भए किन साथै नमर्नु भएको त?
त्यही उनको जस्तो मर्ने शक्ति ममा नभएर त उनको लासलाई पूजा गरेर आफूमा बल तानिरहेको छु, बुझ्नुभयो? गङ्गालाल नेपालका सबै जाति सबै व्यक्तिका साझा आत्मा हुन्। उनका असङ्ख्य परिवार भएको हुनाले टाउको फोडेर सेवा गर्ने मौका पाइरहेको छु। उनी जस्ता वीर शहीदको चिता बनाउन पाउनु मेरो लागि सौभाग्यको कुरा, बुझ्नुभयो?
बिना सिद्धि मरेको सम्झन्छु म त त्यो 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 गङ्गालालले त्यस्तो र र र रहर लाग्दो चढ्दो जवानी अवस्था।
आहा, मर्नु भनेको त त्यस्तै बहादुरीसित मर्नुपर्छ। उनले एकचोटि मात्र माफी मागेका भए, एकचोटि मात्र उनले बिराए भनेका भए सायद बाँच्न पाउँथे, अझ के के पाउँथे। गोली हान्न लाग्दा समेत सरकारले उनलाई मौका दिएको थियो, तर बहादुरले शिर झुकाएनन्। कर्णेललाई उनले भनेका थिए, जल्लाद वीरको अगाडि माफी साफीका कायर नीच शब्द नसुना, मृत्युको डर छैन, छाती तानेर खडा भएको छु। प्राणको माया उनीहरूले त्यसको टाउकोमा आपत्ति आउने काम गर्दैनन् भन्ने तँलाई थाहा छैन जल्लाद? हान गोली र झट्ट स्वास्नी अँगालेर जङ्ग सफल पार्न जा, बरु ममा तेरो लेस मात्र स्नेह बाँकी छ भने देश भाइहरूमा मेरो सन्देश पुर्याइदे कि गङ्गालालले सबै नेपालीहरूको हृदयमा प्रेम उम्लेको पाउन चाहेको छ, यसो भनेका थिए।
मूर्ख लाटो रहेछ गङ्गालाल। म मूर्ख लाटाहरूको मरण यस्तै ड ड ड ड ड डङ परेरै त हुन्छ त।
लाटो गङ्गालाल बाँच्न नजान्ने, तिमी बाँच्न जान्ने? रोएर होइन हाँसेर बाँच्न जान्नुपर्छ। रोएर बाँच्नेहरूले त जीवनमा हजारौँ पटक मर्नुपर्छ। त्यसैले त गङ्गालाल आफू मरेर सबै नेपालीहरूलाई जीवन दिइरहेका छन्, बुझ्नु?
वीर मरेर के को जिन्दगी बाँच्छ? भोलि नै गङ्गालालका स्वास्नी छोराछोरीहरू भोकै हुन्छन्। कसले वास्ता गर्छ?
वीरहरू आफ्ना स्वास्नी छोराछोरीहरूको जीवनको परवाह गर्दैनन्, उनीहरूको मायामा आफ्नो कर्तव्य भुल्दैनन्। सुनेनौ हिजो अन्तिम भेटमा भेट्न आउने आफ्नी स्वास्नी र भाइ पुष्पलाल भन्नेलाई कति अफसोस नगरिकन गङ्गालालले भनेका
के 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 भने?
भने, मैले तिमीहरूको अनुहारमा आँसु खसेको हेर्न अन्तिम समयमा भेट्न चाहेको होइन। आँखाबाट आँसु खसाउनेहरूले त जीवन र गौरव पनि खसाउँछन् भन्ने मलाई विश्वास छ। मातृभूमिको रक्षाको लागि, मातृभूमिको हितको लागि मानिसले के गर्नुपर्छ, उसका लागि जीवन र मृत्यु के हो, यो सब कुरा बुझाउनको लागि मैले तिमीहरूलाई अन्तिम समयमा भेट्न चाहेको हुँ। कर्तव्यच्युत गरी लाटो माया देखाएर रुनलाई होइन, न कि म नभएपछि तिमीहरू के खाउँ के लाउँ कसरी बाँचौँ भनेर रुन लागेको छौ, यसो भनेका थिए।
त्यो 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 जस्तो बिना सिद्धि मर्ने मानिस आज संसारमा कति माटो भएर गएका छन्, कति।
तिमी जस्तो मुर्दा भएर बाँच्नुभन्दा त माटो भएर जानु धेरै जाति। देशभक्तलाई मर्नु कुनै ठुलो कुरो होइन। आफू मारिने थाहा भएपछि विदाईको अन्तिम समयमा गङ्गालालले आफ्ना सबै बन्दी साथीहरूलाई भनेका थिए, जेता नेतादि सबले मर्नु साझा सबैको, सब सब गई बस्छन् काखमा त्यही चिताको, किन डरौँ मृत्युदेखि मर्न कम्मर कसेको, हुँ एक वीर पुत्र वीर माता नेपालको।
त्यही जान्ने भएर त गोली खान परेको त गङ्गा।
गोली खानु परे के त? त्यो त उनलाई अगावै थाहा थियो, तर उनको रगत खेर जाने छैन।
उनको रगतले एक दिन नेपाललाई प्रकाश भएर उज्यालो बनाउनेछ।
बाबा बाबा बाहुन भए पनि पो एउटा कुरा हो, त्यसमा पनि त्यो गङ्गालाल त नेवारको छोरा हो।
हट्नुहोस् यहाँबाट। आइन्दा यस्तो भाँड भैलो शब्द मुखबाट ननिकाल्नु होला। गङ्गालाल नेवारका निम्ति मात्र मरेका होइनन्, सम्पूर्ण नेपाललाई छातीमा बोकेर मरेका छन्। त्यसैले उनको छातीमा तिमी जस्ता भूभार चुत्था मानिस पनि अटाएको छ। त्यसैले त म उनको लासको अन्तिम समयमा उनको पाउ ढोग्नको लागि आतुर भएर पर्खिरहेको छु।
म बाबा बालाई भनेर ल ल ल लडेरै भए पनि तिम्रा बाबा बाउलाई समेत पुरेतबाट हटाएरै छोड्छु। यस्ताका त बाबा बा, यस्ताका त बाबा बाउ समेत, यस्ताका त बाबा बाउ समेत, यस्ताका त बाउ समेत अपवित्र हुन्छन्।
गङ्गालाल, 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 गङ्गालाल,
एकछिन बिताऊ।
गङ्गालाल
जिन्दाबाद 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 जिन्दाबाद
गङ्गालाल गङ्गालाल गङ्गालाल
जिन्दाबाद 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 जिन्दाबाद।
गङ्गालाल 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 गङ्गालाल।
बुहारी, बुहारी, तिमी किन आएकी?
भर्खरकै सुत्केरी भएकी बालकको पनि त विचार गर्नुपर्छ। बाबुको उद्देश्य फलाउने फुलाउने बालकको हामीले हर तरहबाट बचावट गर्नुपर्छ। आफ्नो पनि त अवस्था हेर्नुपर्छ।
पिताज्यू, धन्दा नमान्नुहोस्, बालकलाई पनि केही हुँदैन, मलाई पनि केही हुने छैन। देशको निम्ति लड्ने योद्धाहरूलाई रोगले कहिल्यै छेक्दैन, उनीहरू हमेसा बलियै हुन्छन्। पिताज्यू, बहादुर पतिलाई श्रद्धाञ्जली चढाउन दिनुहोस्।
पिताज्यू, छोराको बाबु मात्र नबन्नुहोस्, गङ्गालालको बाबु बन्नुहोस्, गङ्गालालको बाबु। गङ्गालालको परिवारले मृत्युलाई लिएर यसरी आँसु चुहाउनु राम्रो हुने छैन।
बुहारीको अवस्था देखेर मलाई अफसोस लाग्यो। उनको यस्तो अवस्थामा उनले यस्तो विपत्ति झेल्नु पर्यो।
पिताज्यू, वीर र वीरको परिवारको गति यस्तै हुन्छ। देशको निम्ति हरेक मानिसले यस्तै बलिदान दिन सक्नुपर्छ।
स्याबास बुहारी, तिमीदेखि म बहुत खुसी छु। तिम्रो घरबाट निस्केको सन्तान झन् कति वीर बहादुर र देशभक्त होला। बुहारी, लौ म आज्ञा दिन्छु, तिमी पहिले श्रद्धाञ्जली देऊ अनि घर गएर बालकको हेरचाह गर।
गङ्गालाल जिन्दाबाद जिन्दाबाद। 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 गङ्गालाल जिन्दाबाद जिन्दाबाद।
पतिदेव, यदि देशको सपुत नभई बुढा भएको भए म बुढी भएर पनि सुहागको सिन्दुर लगाइरहन पाउन म गौरव ठान्दिनँ। आज म तरुण विधवा भएकी छु, तर तिमीहरू जस्ता देश हितको निम्ति मृत्यु यज्ञमा हाँसी हाँसी आहुति दिने महावीरकी विधवा भएको हुनाले विधवा भएर पनि पतिदेव सन्तुष्ट छु। मैले तिमीलाई कहिल्यै नपाउने भएर पनि आज म बिघ्नै खुसी छु। त्यसैले म तिमी जस्ता वीरलाई आँसुको श्रद्धाञ्जली होइन, हर्षको श्रद्धाञ्जली दिन चाहन्छु।
गङ्गालाल जिन्दाबाद जिन्दाबाद। गङ्गा पत्नी जिन्दाबाद जिन्दाबाद। गङ्गालाल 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 जिन्दाबाद जिन्दाबाद।
गङ्गे, तिम्रो देशभक्तिलाई धन्यवाद छ। तिम्रो बहादुरीको म श्रद्धा गर्छु। तिमीलाई सधैँ म पूजा गर्छु। गङ्गे, तिमीलाई पाएर भन्दा पनि आज तिमीलाई हराएर म बढ्ता खुसी भइरहेको छु। देशमा फल्ने सुख र शान्तिको फलको बीजको रूपमा तिमीलाई आज मैले हराइरहेको छु। त्यसैले नेपालीको हँसमुखको निम्ति, नेपालको उज्यालोको निम्ति, नेपालको प्रजातन्त्रको निम्ति तिमीलाई हराउनु परेकोमा मलाई अफसोस छैन। म आजीवन गङ्गालालको बाबु भएर हाँसिरहनेछु। तिमीलाई मेरो बधाई छ, तिमीलाई मेरो श्रद्धाञ्जली छ।
गंगालाल जिंदाबाद जिंदाबाद, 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 गंगालाल जिंदाबाद जिंदाबाद।
दाजु, आजको श्रद्धाञ्जलीलाई म तबसम्म श्रद्धाञ्जली मान्ने छुइनँ जबसम्म तिम्रो उद्देश्य र सिद्धान्तको फुल फुलाउनमा म आफूलाई होम्न सक्दिनँ। म विश्वास गर्छु तिम्रो रगत खेर जाने छैन। तिम्रो रगत करोडौँ नेपालीको जन जनको निम्ति दुध भएर परिणत हुनेछ। तिम्रो रगतले ओझ भएर करोडौँ नेपालीको मुखलाई हँसाइराख्नेछ। तिम्रो रगत त्यसै सुक्दैन, ताजा राख्नको निम्ति करोडौँ नेपालीको जोसलाई भिजाइराख्नेछ। तिम्रो उद्देश्य पुरा नहुन्जेल नेपालीको आँखामा आँसु सुक्ने छैन, छातीमा आगो निभ्ने छैन।
ए लेक्चर दिने काम नगर, चाँडै सक।
म प्रतिज्ञा गर्छु, नेपाल र नेपालीको सुख र स्वतन्त्रताको लागि तिमीले प्राण दिएका छौ। त्यसैले नेपाल र नेपालीमा सुख र स्वतन्त्रता ल्याउनको निम्ति सबै नेपाली कहाँ जोस र जागृतिको सन्देश पुर्याउँछु, सबैलाई जगाउँछु, उठाउँछु, कुदाउँछु। मुलुक बन्धक राखेर, मुलुक बेचेर, मुलुकको अस्तित्व नासेर विदेश र विदेशीको भर र सहायताले म नेपाली दुश्मनलाई खतम गर्दिनँ। नेपालीमा नभएको जोस र जाँगरलाई जगाएर म नेपाली दुश्मनलाई खतम गर्छु। नेपालमा जन्मेर नेपाली भएको नातामा नेपाललाई नै सुखी गराएर मात्र वसुधैव कुटुम्बकममा पुग्ने तिम्रो सिद्धान्तलाई म हमेसा अगाडि बढाएर लगिरहनेछु। मेरो शरीरमा प्राण छौन्जेलसम्म म तिमीलाई गङ्गालालको भाइ पुष्पलाल हो, शहीदलाई श्रद्धाञ्जली दिँदैछ।
को त्यो लेक्चर गर्ने मुन्टेहरूले? अर्डर छैन, ज्यानको मागेर कुरा गर।
अर्डर सर्डर चाहिएको पनि छैन। कसैको रगत खाएर स्वास्नीको फरिया मुजा पार्नको निम्ति बाँचेको होइन, प्राण हत्केलामा लिएर आएको छु। प्राणको मायामा देशलाई धोका दिन चाहन्न, प्राणको माया गरेर करोडौँ नेपाली रोइरहेको सुनिरहन चाहन्न।
तँलाई त
खबरदार, हात नलगाएस। गङ्गालालले मर्न हामीलाई सिकाइसकेका छन्। अब कोही देशप्रेमी त जस्ता देशघातक राक्षसदेखि डराउनेवाला छैन। त जस्ता क्रूरहरूको क्रूरता नेपालमा टिक्न सक्दैन। जा, आफ्नो ठाउँमा गएर उभि। शहीद भइसकेर पनि कब्जा गर्न पुगेको छैन।
हामी आफ्नो कर्तव्यको पालन गरिरहेका छौँ।
कर्तव्य कर्तव्य शब्द उच्चारण गर्न तपाईँलाई लाज लाग्दैन? जनतालाई मारेर जनताको रगत निरङ्कुश सरकारलाई चुसाउनु हो तपाईँको कर्तव्य।
हामी पढे लेखेका बुद्धिमान प्राणी होइन, आफूले नुन खाएको सरकारको अर्डर मान्नु नै हामी आफ्नो कर्तव्य ठान्दछौँ। त्योभन्दा बढ्ता सोची विचारी फैसलामा आउन पनि जान्दैनौँ। हाम्रो जङ्गी कानुन यसरी चल्न पनि सक्दैन, बढ्ता बुद्धिमानले यो काम धान्न पनि सक्दैन।
शोषक सरकारले नेपाली दुनियाँ उजाडेको तपाईँलाई थाहा छैन? नेपालमा 100 कडा 10ले पनि के बिहान बेलुका भात खान पाइरहेका छन्? नेपालमा टिक्न नसकेर नेपाली दुनियाँ विदेशमा गएर कुल्ली ड्राइभर दरबान गएर मरी मरी जिन्दगी बिताइरहेको तपाईँलाई थाहा छैन? तपाईँलाई सन्तोष छ, देश भाइहरूको निम्ति केही फिक्री छैन।
कर्तव्य शब्द उच्चारण गर्नुभन्दा अगाडि आफूलाई करोडौँ नेपालीको भाइ सम्झी अनि सरकारको अर्डरको मुख हेर, कुन चाहिँ कर्तव्य हो अनि थाहा होला।
आफ्नो सुखले पुग्ने भए हामीलाई पनि आफ्नो सुखले पुगेको छ। मेरा दाजु गङ्गालाललाई खाना लाउनको निम्ति केही दुःख थिएन। वीर शुक्रराज धर्मभक्त दशरथ चन्दलाई पनि आफ्नो लागि सुख नै थियो। अहिले हामी मरिमेट्न तयार छौँ, जस्तो सुकै सङ्कट झेल्न पनि तयार भइरहेका छौँ, गर्दन थापिरहेका छौँ। बुझ्नुभयो? आफ्नो सुखको निम्ति मात्र बाँच्ने त पशुहरू हुन्, पशुहरू। हामीले देशको निम्ति बाँच्नुपर्छ, जनताको लागि निम्ति बाँच्नुपर्छ। तपाईँ हामी सबैले देशको भलाइ चाह्यौँ भने भोलि नै नेपाल स्वर्ग हुन सक्छ। भोलि नै नेपालमा न आजको जस्तो अत्याचारी सरकार रहन सक्छ, न कोही दुखी। बुझ्नुभयो?
मैले टाउकोमा निशान राखेर शपथ ग्रहण गरिसकेको छु। म सरकारको अर्डरलाई नाग्न सक्दिनँ, यो मेरो कर्तव्य हो।
लौ गोली हान्न त, देशको निम्ति मर्न कबुल गरिसकेका छौँ। देशको उद्धारको निम्ति शहीद भएका वीरलाई हामी श्रद्धाञ्जली नचढाइरहन सक्दैनौँ।
शहीदमा श्रद्धा भएकाहरू सबैजना आउनुहोस्, श्रद्धाञ्जली चढाउनुहोस्। हाम्रो पनि कर्तव्य यही हो।
गंगालाल जिंदाबाद जिंदाबाद, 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 गंगालाल जिंदाबाद जिंदाबाद। श्रद्धाञ्जली चढाउन मात्र होइन, उहाँको सिद्धान्तको अनुयायी भएर हामी मर्न पनि तयार छौँ।
तयार छौँ, तयार छौँ। बुझ्नुभयो कर्णेल साहेब, पुलिस र सेनाको काम देशको निम्ति कति घातक रहेछ भनेर आँखा खोलेर हेर्ने बुद्धिमानी हुनुपर्छ। यो युद्ध भनेको मुलुक जित्ने साम्राज्य युद्ध होइन, विदेशी हमलाको विरुद्धको लडाइँ पनि होइन। यो युद्ध भनेको त हामी सबै नेपालीहरूले बोल्न, लेख्न, पढ्न र समान सुख भोग गर्न पाउने बारेको सङ्घर्ष हो। बुझ्नुभयो?
साहब, हजुर सवारी भएको मोटरमा आगो लगाइदिए।
कुन बदमासको काम हो, छाला नकाडी छोड्दिन त्यसको।
खोइ यसले हो भन्न त सक्दिनँ, थुप्रै थिए, लखेट्दै जाँदा यो दुईटा फेला परे साहब।
ठिक छ, यिनीहरूलाई खाना लिएर आइज। त बदमासहरूको मैले जानेको छ। ए सुन त, यहाँ के गाडी चल्दैछ?
पानी टाढा छ साहब, अहिलेसम्म त डढिरहेकै छ।
ठिक छ, यिनीहरूलाई खाना लिएर आऊ। यहाँ सुन, यहाँ कसैलाई लेक्चर गर्न नदिनु। लेक्चर गरेछ भने लाठीचार्ज गर्नु, त्यसले पनि भएन भने गोली चलाउनु, बुझ्यौ? हस्, ल लिएर आइज।
खबरदार, खबरदार, यिनीहरूलाई यहाँबाट लान पाइँदैन। यिनीहरूले गाडी चलायो भने के प्रमाण छ?
कर्णेल, तेरो गाडी मात्र जलेर के भयो? हामी तँलाई पनि जलाएर भस्म पारिदिनेछौँ, बुझिस्? गङ्गालालको ज्यान दिएको भए हामी तँलाई त्यसै छोड्ने छैनौँ। तेरो अत्याचारी सरकार र तँ जस्ता देशद्रोहीहरूलाई खतम नगरिकन हामी चैन गर्ने छैनौँ, बुझिस्? चैन गर्ने छैनौँ।
के हेर्छ समातलाई?
आउँछ त्यो।
तपाईँहरूको देशप्रतिको भक्ति, शहीदप्रतिको श्रद्धा र बहादुरीलाई बधाई छ, बधाई छ। हामीले यही भावना, यही जोस, यही आवेशमा अगाडि बढ्नुपर्छ। शोकलाई शक्तिमा बदलेर हामी यो आन्दोलनमा अगाडि बढ्नुपर्छ। अहिले श्रद्धाञ्जलीको काम समाप्त भएको छ। अब दाह संस्कारको काम सुरु हुन लागेकोले हामी अब एकैछिन मौन बस्दिनु हुनुको लागि म अनुरोध गर्दछु।
वीर शहीद परिवार हो, जाउँ अगाडि बढौँ। अत्याचारी सरकार खत्तम गर्ने नपाउँदो मौका आएको छ। यत्रो जमघट फेरि हामीले पाउन सक्दैनौँ। तपाईँहरू नेतृत्व मात्र गर्नुहोस्। जाउँ, अघि बढौँ, अत्याचारी सरकारलाई आजै खत्तम गरौँ। यसका निम्ति बलिदान हुन पनि तयार छौँ।
ठिक हो काजी, जाउँ अगाडि बढौँ, जाउँ।
हामी तयार छौँ,
तयार छौँ, तयार छौँ।
खाग नभइकन जानु ठिक छैन, हामीले एकछिन पर्खनुपर्छ।
हामीले पर्खिरहनको जरुरत छैन पिताज्यू, दाह संस्कार भइहाल्यो, अब हामी जाउँ, अगाडि बढौँ। खाग होस् या नहोस्, उहाँको लास भस्म नभई चाहे कुकुर, स्याल, गिद्धकै मुखमा परोस्।
के तिमीले खाग भएरै जानुपर्छ, एकछिन त पर्खिनुपर्छ हामीले।
पिताज्यू, मैले तपाईँको भाव बुझिसकेँ, यसकारण म तपाईँको कुरा काट्न पछि पर्दिनँ। म धर्मको कातर भएर पतिदेवको लासमा श्रद्धाञ्जली चढाउन आएकी हुइनँ। मेरा पतिदेव देश उद्धारको निम्ति आफूलाई होमेर शहीद भएका हुन्। श्रद्धाञ्जली मात्र दिएर पुग्दैन, उनको उद्देश्य फलाउन फुलाउन म बलिदान दिन पनि तयार छु। पिताज्यू, यदि तपाईँको छोरा देशघातक देशद्रोही भएर मरेको भए, देशको काँडा भएको अभियोगमा कुनै देशप्रेमी वीरबाट मारिएको भए म पहिला जान पनि पाप सम्झन्न। त्यस्ता बेमानको लास पुरेर त्यस्ताको नाममा होमिएर जिन्दगी गुजार्नु नै नारीको स्त्रीत्व ठान्दिन।
ठिक, म तपाईँको विचारलाई अनुमोदन गर्छु।
दाजुभाइ दिदीबहिनीहरू, मलाई बल दिनुहोस्, जाउँ सत्याग्रह गरेर नेपाललाई चाँडै उद्धार गरौँ।
हामी तयार छौँ।
जाउँ, अगाडि बढौँ, जाउँ।
गङ्गालाल
जिन्दाबाद जिन्दाबाद।
गङ्गालाल
जिन्दाबाद जिन्दाबाद।
कणेल, तेरो मान्छे मार्ने
जय नेपाल।
गङ्गालाल
जिन्दाबाद जिन्दाबाद।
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 गङ्गालाल
जिन्दाबाद जिन्दाबाद।